परदेशको उज्यालोमा कतिवटा अनुहार हराएका छन्। हरेक बिहान नयाँ सपना खोज्दै पुरानो सम्झना हराउँदै गएको छ। कहिले तिघ्रा दुखे पनि मुस्कुराउने बानी बनेको छ, किनभने आँसु देखाउने ठाउँ त्यहाँ छैन। साथीभाइ हाँस्छन्, तर मनभित्र आमा बाबाको तस्बिर बोलिरहन्छ। कहिले सम्झिन्छस् ए दाजु, बिहान आमाले बनाएको चिया, बाबाले खेतमा डाकेको स्वर, श्रीमतीको नजर अनि छोराछोरीको हाँसो। आजको प्रस्तुति चाहिँ विशेष गरेर जति पनि आफ्नो बाध्यतालाई, आफ्नो जिम्मेवारीलाई सम्हाल्ने क्रममा आफ्नो घर परिवारबाट देश परदेशमा जानुभएका सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू कुनै कारणवश या त परदेशको रमाइलो रमझममा भुलेर कैयौँ वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि आफ्नो घर, आफ्नो जन्मथलो, आफ्नो बाबा आमा, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई बिर्सेर उतैको रमझममा बसिरहेका छन्। परदेशको आकाश त फराकिलो छ, तर त्यहाँ आमाको मायाको सुगन्ध छैन, बाबाको काँपेको हातको न्यानो छैन र श्रीमतीको मौनतामा हराएको त्यो आवाज पनि छैन। परदेशको आवाज त फराकिलो छ, तर त्यहाँ आमाको मायाको सुगन्ध छैन, बाबाको काँपेको हातको न्यानो छैन र श्रीमतीको मौनतामा हराएको त्यो आवाज पनि छैन।